लामो समयदेखि नेपाली राजनीति कता कता लरबरिएको जस्तो देखिन्थ्यो भनेर टिप्पणी हुने गरेको थियो। जेनजी विद्रोह, त्यसपछि नयाँ सरकार गठन, अब चाहिँ लय समात्या हो नेपाली राजनीतिले?
अब होइन, एउटा अपर्च्युनिटी चाहिँ हो, किनभने अहिलेसम्म के थियो भने यो हङ पार्लियामेन्टले गर्दाखेरि कोलिसन गभर्मेन्ट बनाउनु पर्ने स्थिति थियो। अनि त्यो स्ट्रेन्ज बेड फेलो जस्तो विपरीतका बेमिलका शक्तिहरूको बिचको चाहिँ सरकारहरू बन्ने गर्थ्यो र त्यो चाहिँ त्यसले एउटा स्थायित्व दिन सकेको थिएन। तर अहिले चाहिँ एउटा नयाँ परिस्थिति निर्माण भएको छ। एउटा पार्टीले नै ओभरवेल्मिङ मेजोरिटी, एउटा ल्यान्डस्लाइड भिक्ट्री प्राप्त गरेको छ, तकरिबन 2/3 नै प्राप्त गरेको छ। त्यसकारण अब काम गरेर देखाउनलाई अब पर्याप्त अवसर छ। अब कोलिसन पार्टनरहरू बिचको मतभेदले गर्दाखेरि अब त्यो समस्या चाहिँ अहिले छैन। एकमना सरकार छ, त्यसमा पनि कम्फर्टेबल मेजोरिटी मात्र होइन, अब 2/3 नै छ भनेपछि त पुरै छाना चाहिँ फाडेर दिन्छ नि, छप्पर फाड्के दिया जस्तो छ, बहुमत पनि भोट पनि खन्याएर दिएको जस्तो छ।
त्यही त, अब लय समाउला नेपाली राजनीतिले?
अब होइन, समाउनु पर्ने हो, तर अहिले सुरुवाती लक्षणहरू त्यति सकारात्मक देखिएन, किनभने यत्रो मेजोरिटीका साथ आएको सरकार, यत्रो होप र एक्सपेक्टेसनका साथ आएको सरकारको जुन सुरुवातमै केही इमेच्योरिटीहरू, अपरिपक्वताहरू देखियो।
उसो भए त्यो जेनजी विद्रोहले नेपाली राजनीतिमा साँच्चीकै त्यो परिवर्तन ल्याएको कि पुरानै चक्रको नयाँ संस्करण देखिएको?
होइन, यस्तो छ, जेनजी विद्रोहले त त्यसले एउटा एसपिरेसन, आकाङ्क्षा थियो सुशासनको, समृद्धिको, लोकतन्त्रको, विधिको शासनको, भ्रष्टाचारविहीन समाजको एउटा चाहिँ आकाङ्क्षा जेनजी विद्रोह मार्फत प्रकट भयो। अब त्यो जेनजी विद्रोहकै लहरमा सवार भएर यो चाहिँ अहिले प्रचण्ड बहुमत पनि प्राप्त भयो। तर अब एउटा के हो भने बहुमत प्राप्त गर्नु एउटा कुरा हो, त्यो जुन पोलिटिकल इनर्जी यो।